होला वरिपरि बस्तीलाई पनि भेट्छ होला नि।
हेर्दैन त्यही एरियालाई
यो कम्पाउन्ड छ यता मुख्यमन्त्री।
वाल। सही गरेको।
भैँसेपाटीको मन्त्री क्वार्टर त जस्तै भयो अब। मान्छे चाहिँ निकालिसक्यो जस्तो छ है अघि हेलिकप्टरहरूले।
अघि निकाल्यो नि त।
पड्किन लाग्यो अब त्यो बिजुली बत्तीहरू सबै पड्किन लाग्यो, भएको ऊहरू पनि
बिजुली बत्ती
खुल्ला ठाउँ नै हुनुपर्थ्यो क्या। हाम्रो त्यो मजाको घुम्ने ठाउँ हो। अब
सिलिन्डर त्यहाँभित्र त अब के के छ होला होइन, सबै सेवा सुविधा बसेको होला। पुलिसहरू नि पछि हट्यो कि के हो, आज त गोलीसोली चलाएन होला है।
तर होइन, छैन मान्छे कम।
अघि त गोली चलाएको थियो दुईचोटि सुरुमै, अनि तिनीहरूलाई हुन
हो पुरै काठमाडौँको आकाश त आमामामामा धुवामय छ त त्यही आगोले सबै। ओ यहाँनिरको फेरि के हो यो? अघि त यहाँ जलेको त होइन नि है।
त्यो भर्खरै चल्ने
वडा कार्यालयहरू हो,
अघि जल्छिएको
वडा कार्यालयहरू।
ओडा
कार्यालयहरू हुन्छ नि, सरकारी पार्टी कार्यालयहरू जलाइरहेको छ।
यहाँ त चलेको
यहाँ त थिएन, उहाँ पारि थियो नि।
पार्टी कार्यालय
अहिले त त्यहाँ पनि त्यत्रो मुस्टो निक्ल्यो त।
वडा कार्यालय।
केही देखिँदैन।
पुरै आमामामा कस्तो डरलाग्दो दृश्य। पड्केको
विस्फोट हुँदा
आमा हेर्नु त कस्तो पड्के, कति पड्केको आवाज आइरहेछ।
मनसुन पनि आएर
ग्यास सिलिन्डर होला के के पड्केछ। आमामामा
कसैले निभाउने हैसियत पनि राख्दैन।
है, दमकल नि कहाँ कहाँ जाने हो आज त?
दमकलहरू अब
त्यही त, कहाँ जाने कति नै छ होला आमा
पुरै नेपालै चल्ने।
पुरै हो।
ल
आमा कस्तो डर लाग्यो।
त्यो जल्न सुरु गरे, अब त्यो सबै जल्छ।
त्यत्रा बिल्डिङ जल्दा त आमा यो टावरहरूतिर आउँदैन नि त है। यो हेर्नु त
मुस्कुलाई चराहरू कति डढाएको बाहिर
आमा, यो टावरतिर त आउँदैन नि,
त्यत्रो घर छ हेर्नु न, अब के हो है, यता त आउँदैन।
कति अरबमा बनाएको राज्य
डर पो लाग्यो।
भर्खर बनाएको
डिजिटल
स्कुल हस्पिटल बनाएको हुन्छ नि,
अब करप्सन गर्ने हिम्मत
उनीहरूलाई चाहिँदैन नि त।
त्यो कारबाही नगरेपछि करप्सन गरिहाल्छ नि यो। यिनीहरूलाई के माया छ र? यो त माया हामीले गर्नु पर्यो।
हाम्रो सम्पत्ति
सम्पत्ति राज्यको ऋणबाट गरेको, हाम्रो करबाट यति बनाउनलाई कति लाग्यो,
अँ
किनभने डर हुन्छ त्यो अन्याय
तर त्यो प्रयोजनै ठिक थिएन कि,
यता आगो बलिरहेको छ भाइको
प्रयोजनै ठिक थिएन त्यो।
आगो बलेको होला है।
आमा हेर्नु कस्तो आवाज आइरहेछ।
विराटनगरको मन्त्री यहाँ बास बस्नलाई त्यस्तो घर बनाएको। धनगढीबाट आएर मुख्यमन्त्री आएर यहाँ परिवार आएर यहाँ बस्नु भैँसेपाटीमा।
ए त्यो परदेशको मन्त्री को पो हो यो?
प्रदेश मुख्यमन्त्री यतापट्टि, उतापट्टि मन्त्रीको आएको पुल्चोक पनि सारेको।
सबै सबै मन्त्रीहरूको
ए म त यहीँको यो मुख्य के अरे सङ्घको मन्त्रीहरू मात्र होला भन्ने सोचेको।
पुल्चोकलाई चाहिँ सङ्घको मन्त्री यतापट्टि, प्रदेश मुख्यमन्त्री कार्यालय यहाँ सम्पर्क र अनि वासस्थान
अँ कस्तो आवाज आमा,
मुख्यमन्त्री।
त्यहाँ छेउछाउको घरमा बस्नेलाई त कस्तो भयो होला अब। पुरै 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 आकाश।
कोरोना
सब भोग्न पायो कि
साँच्चीकै नहुने कुरामा चाहिँ जिद्दी गर्न नि हुन्न कि यो केपी ओली त असाध्यै साह्रो यो ज्यात्रो जिद्दीले गर्दाखेरि पनि यस्तो देशमा चाहिँ यस्तो घटना हुन पुग्यो।
कस्तो यो नसोचेको कुरा है यस्तो होला।
त्यसको जिद्दीपनाले होइन त, यस्तो मूर्ख के मूर्खपना
मूर्ख।
उनीहरूले शान्तिपूर्वक
हो नि।
नगरेको।
होइन यत्रो तिनकुनेमा अस्ति भर्खर होइन, कति भयो, 2-3 महिना नि भएको छैन होला नि त्यो घटना भएको।
अब आफ्नो हस्पिटल चार्ज लगाइदियो,
यत्रो यत्रो यति भए त
क्युबिकलमा लगेर,
जेल हाल्न नि पर्दैन है।
निकालेर सब सम्पत्ति
क्युबिकलमा लगेर अब यिनीहरूलाई त क्युबिकलले जलाउन त पाइँदैन, मानव अधिकार दिँदैन, तर आजीवन
राणाहरूलाई नारा गोली हाने।
होइन, यो देशको यो स्थिति देख्दा त ऊ आफैलाई चाहिँ आत्महत्या गरे नि हुने जस्तो त्यो फिल हुने जस्तो भइसक्यो होला कि।
त्यसलाई त हुँदैन, त्यसलाई त हुँदैन, त्यो केपीलाई त हुँदैन कि
दुईटा मृगौला फेरिसकेको छ।
अहिले
अहिले छोडिदिनु
होइन कि हेर्नु न, अहिले यो देख्दा हाम्रो मन त कस्तो भइरहेछ, उसलाई त त्यो अहिले त होइन त्यत्रो भयो त यो धुवामय आकाश त के होला, कसै नेताको घर हो कि यो वडा कार्यालय हो कि के हो त
उसलाई
यो कार्यालय गाउँपालिका पार्टीका कार्यालयहरू हुन्छ नि, काङ्ग्रेस एमालेका कार्यालयहरूमा पनि तोडफोड गरिरहेको छ।
यो? के थियो त्यहाँ? यो नखीपोट होइन यो त? ए यो त नखीपोटकै यता छ।
सुनाकोटीमा उसको रहेछ नि त हर्क, के अरे गुरुङ सञ्चार मन्त्रीको, सञ्चार मन्त्री घर।
अँ सञ्चार त्यो त बिहानै जलिसक्यो, यो चाहिँ अरू नै होला।
कुनै मन्त्रीहरू होला नि, धेरै छन् मन्त्री नेपालमा अहिले भएको।
अँ यो नखीपोटै एरिया हो, यो नखीपोटको कुन कसको होला?
मन्त्री मात्रै घर छानेछन् कि नेताहरूको घर।
अँ
अब त्यो वरिपरि घरलाई पो डिस्टर्ब गर्ने हो होइन, सर्वसाधारण घर होला।
त्यही त। ओहो
अब बिचरा उनीहरू पनि भिक्टिमाइज भयो।
हो त,
त्यतापट्टि त्यस्तै
त्यहाँ सायद नखीपोट चौधको वडा कार्यालय छ कि
वडा कार्यालय भन्दा पार्टी कार्यालय
पार्टी कार्यालय। ओ my God, आवाज। चरा परेवाहरू नि सब यता हाटे, यतातिर आए परेवाहरू नि त। कस्तो पड्किरहेको यो आकाश देख्दा चाहिँ पुरै देश नै जलिरहेको आभास भइरहेको छ। पुरै ध्वस्त हुने भयो।
बाहिर जाँदैन पड्क्यो।
चराहरू हेर्न त सबै यतातिर आइरहेछ। ऊ यो घरमा हेर्नु कति आइसक्यो।
घर चलाउनु
एयरपोर्ट पनि बन्द भइसक्यो होइन?
एयरपोर्ट
भइसक्यो बन्द।
एयरपोर्ट छेउमा पनि धुवाँ आइरहेको छ।
पुरै के यो काठमाडौँको आकाश नै धुवामय भयो अहिले त। ओ पड्केको आवाज आइरहेछ। त्यत्रा घरमा कतिवटा ग्यासहरू
चराहरूलाई डर लाग्यो, डराएर होइन। अनि त्यत्रो घरमा एउटा मात्रै रहेछ नि त, फेरि मन्त्रीहरूको
त्यही त नि है, त्यही त।
धुवाको साउन्ड भएको थियो के आयो।
के बाटो यही एरिया
अब दमकल त कहाँ पो जाने है, यत्रा जहाँसुकै यत्रो भइसकेछ।
छोडिदियो। अब पुलिसले पनि छोडिदिन्छ भनिरहेको छ, प्रहरीहरूले पनि छोडिदिन्छ।
अँ छोडेरै होला नि यहाँ आगो लागि भएको, नत्र त होइन सुरक्षा गर्नसम्म त।
अहिले त झन् लेडिज प्रहरीहरू छन् है,